मन परी गर्ने एन्फामा विराज भक्त श्रेष्ठले घन्टी बजाइदिए। याकुजा नाइकेको मृत्युदण्डको सजाय आजीवन सजायमा परिणत। टोकियोमा खेलौना बन्दुक देखाएर बैंक लुट्न खोज्ने पक्राउ। जापानले अब विदेशी विद्यार्थीलाई पनि छात्रवृत्ति ऋण र ट्युसन अनुदान उपलब्ध गराउने र जापानिज रकेट प्रक्षेपण गरेको केही सेकेन्डमै विस्फोट लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अखिल नेपाल फुटबल सङ्घ एन्फाका 10 जना पदाधिकारी अनावश्यक वैदेशिक भ्रमणमा गएकोमा कारबाही अगाडि बढाउन निर्देशन दिएका छन्। मन्त्री श्रेष्ठको सक्रियतापछि मन्त्रालयले राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 28 को झमा राष्ट्रिय खेलकुद परिषद राखेपको स्वीकृति लिनुपर्ने व्यवस्था भए बमोजिम एन्फाले सो प्रक्रिया पूरा नगरी विदेश गएकोले मन्त्रालयले एन्फालाई कारबाही गर्ने राखेपालाई निर्देशन दिएको छ। विश्वकप छनौटको तयारीमा रहेको नेपालले आगामी चैतमा मलेसिया विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि नेपाली टोलीले आगामी चैत 8 र 13 गते बहराइनसँग होम एन्ड अवेका लागि दुईवटा खेल खेल्दैछ। उक्त खेलका लागि नेपाली टोलीसहित एन्फाका 10 पदाधिकारी अफिसियल बनेर सरकारी बजेट दुरुपयोग गर्दै मलेसिया घुम्न गएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान खराब भएपछि नेपालले होम र अवे खेल बहराइनमा खेल्न लागेको हो। राखेपाको स्वीकृति पश्चात मात्र खेल सङ्घका पदाधिकारीहरूलाई अन्तर्राष्ट्रिय खेल प्रतियोगिता, तालिम गोष्ठी, सेमिनार वा सम्मेलन भाग लिन वैदेशिक प्रस्थान अनुमति प्रदान गर्ने व्यवस्थाका लागि गृह मन्त्रालयलाई अनुरोध गरिएको युवा तथा मन्त्रालयद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। एक प्रमुख याकुजा अपराध समूहका प्रमुखको मृत्युदण्डको सजायलाई जापानको उच्च अदालतले मङ्गलबार आजीवन कारागारको सजायमा परिवर्तनको फैसला सुनाएको छ। तल्लो अदालतले हत्यासहित 4 आक्रमणहरू सम्बन्धी आरोपमा मृत्युदण्डको सजाय तोकिएका 77 वर्षीय कुदोकाई नेता सतोरु नोमुरालाई आजीवन कारावासको सजाय सुनाएको हो। सन् 1998मा फुकुओकाको दक्षिण पश्चिम प्रान्तमा स्थानीय मत्स्य पालन सहकारीका पूर्व प्रमुखलाई गोली हानेर हत्या गरेकोमा सफाई दिएको थियो। यद्यपि उनी 2012 र 2014 को बीचमा पूर्व प्रहरी अधिकारी, नर्स र दन्त चिकित्सक विरुद्ध सङ्गठित हत्या प्रयासको 3वटा मुद्दामा दोषी पाइएको अदालतको फैसला छ। परिस्थितिजन्य प्रमाणको आधारमा फुकुओका जिल्ला अदालतले 2021मा नोमुराले चारैवटा आक्रमणको मास्टरमाइन्ड भएको फैसला सुनाएको हो। टोकियोमा प्रहरीले बैंक लुट्न खोजेको आरोपमा 57 वर्षीय एक व्यक्तिलाई पक्राउ गरेको छ। घटना करिब दिनको 12:40 बजे भएको थियो। कोतोवाडको जेआर खामेइदो स्टेसन नजिकैको मिजुहो ब्याङ्क शाखामा मङ्गलबार लुटपाटको प्रयास भएको क्योदो समाचार संस्थाले उल्लेख गरेको छ। काजुदो वार्डका एक कम्पनी कर्मचारी काजुदो इनावा ब्याङ्कमा प्रवेश गरेर सूचना डेस्कमा रहेका कर्मचारीलाई ह्यान्डगन जस्तो देखिने कुरा तेर्साएर आफूलाई पैसा दिन धम्की दिएका थिए। ब्याङ्कबाट आकस्मिक फोन आएपछि प्रहरीले इनावालाई ब्याङ्कभित्रैबाटै हिरासतमा लिएको थियो। बन्दुक खेलौनाको मोडल रहेको प्रहरीले जनाएको छ। इनावाले आफूलाई ऋण तिर्न 50 करोड एन आवश्यक रहेको बताएको प्रहरीले जनाएको छ। त्यति बेला ब्याङ्कमा धेरै ग्राहक नभएको र कोही पनि घाइते नभएको प्रहरीले जनाएको छ। जापानको शिक्षा मन्त्रालयले गैर जापानी विद्यार्थीहरूको लागि विश्वविद्यालय शिक्षाको लागि आर्थिक सहायता प्रावधानको दायरा विस्तार गर्ने भएको छ। मन्त्रालयले जापान विद्यार्थी सेवा सङ्गठन मार्फत छात्रवृत्ति ऋण, ट्युसन कटौती वा छुट प्रदान गर्नेछ। हालसम्म यस्ता सहयोगहरू जापानी नागरिकहरू र स्थायी वा विशेष स्थायी बासिन्दाहरूको लागि मात्रै उपलब्ध गराइँदै आएको छ। मन्त्रालयले अब परिवारको आश्रित भिसामा रहेका विद्यार्थीहरूको लागि योग्यता विस्तार गर्ने निर्णय गरेको हो, जसले जापानमा विदेशी कामदारहरूको श्रीमान श्रीमती र छोराछोरीलाई समेट्नेछ। यो योजना अप्रिलबाट सुरु हुने भएको छ। जापानमा कामदारको रूपमा रहने विदेशी सङ्ख्या 2022मा करिब 20,28,000 रहेको छ, जुन एक दशक अघिको तुलनामा 1 लाखले बढी भएको हो। गत वर्षको सङ्ख्या 21 लाख नागेको जापान सरकारको तथ्याङ्कमा उल्लेख गरिएको छ। जापानमा उच्च शिक्षाको खोजीमा रहेका गैर जापानी बालबालिका लागि सरकारले थप सहायता उपलब्ध गराउने माग पछिल्लो समय बढिरहेको छ। मन्त्रालयले योग्यहरूले जापानको प्राथमिकबाट हाई स्कुलमा स्नातक गरेको हुनुपर्ने र विश्वविद्यालयबाट स्नातक गरेपछि जापानमा काम गर्ने लक्ष्य राख्नु पर्दछ। मन्त्रालयको कार्यक्रममा प्रत्येक वर्ष 200 गैर जापानिज विद्यार्थीहरू योग्य हुने पूर्वानुमान गरिएको छ। सरकारले मन्त्री स्तरीय आदेशहरू परिमार्जन गर्नु अघि मार्चको अन्त्यसम्म एक महिनाको अवधिमा सार्वजनिक रूपमा प्रस्तुत हुने प्रतिक्रियालाई समेट्ने योजना बनाएको बताइएको छ।
जापानी भेन्चर क्यापिटल फर्म स्पेस वानको काइरोस रकेट दक्षिण पश्चिमको प्रक्षेपण स्थलबाट उडान भरेको केही सेकेन्डमै विस्फोट भएको छ। प्रक्षेपण बुधबार 11 बजेपछि वकायामा प्रान्तको कुसिमोतो उपत्यकाबाट भएको थियो। स्पेस वानले उडान रद्द गरेको बताएको छ। ठोस इन्धन बोक्ने सानो उपग्रह रकेटमा समस्या देखिन नपाउँदै विस्फोट भएको हो। कम्पनीले असफलताको विस्तृत विश्लेषण गरिरहेको बताएको छ। स्थानीय आकस्मिक सेवाहरूले भने कुनै पनि क्षतिको रिपोर्ट नआएको बताएका छन्। रकेटले जमिनबाट उडेको करिब 50 मिनटपछि 500 किलोमिटरको उचाइमा एउटा सानो ग्रहलाई पृथ्वीको परिक्रमा गर्ने योजना बनाएको थियो। यदि सफल भएमा स्पेस वान आफैले यस्तो उपलब्धि हासिल गर्ने पहिलो निजी कम्पनी हुने बताइएको छ। मन्त्री परिषदको स्याटेलाइट इन्टेलिजेन्स सेन्टरले उक्त स्याटेलाइट निर्माण गरेको हो। केन्द्रका अधिकारीहरूले उनीहरूको कम्पनीले हालको अवस्था पुष्टि गर्न र असफल प्रक्षेपणको कारण पत्ता लगाउन आग्रह गरेका छन्। उनीहरूले स्याटेलाइटको क्षतिलाई अत्यन्तै दुःखदायी भनेका छन्। पहिलो काइरोस रकेटको प्रक्षेपण गरिएको थियो, तर प्रक्षेपणपछि प्राविधिक समस्या देखिएपछि यसलाई रद्द गर्ने बताइएको छ।